पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय परम्परा अनुसार लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापतिको लागि स्वाभाविक दावेदार रहेको बताए। उनले अहिलेको सरकारले बिचौलिया र दलालको सेवामा काम गरिरहेको आरोप लगाए। सरकार नै बिचौलिया र दलालले निर्माण गरिदिएको उनको भनाइ छ। जसको सीता खाई उसको गीता गाई भन्ने चलन छ। सरकारले त्यही भएर उनीहरूको सेवा गर्ने प्रयास गरेको छ, प्रचण्डले भने, तर त्यसलाई स्वीकार गर्न सकिन्न। उनले बिचौलिया र दलालको प्रभावमा राज्यलाई अर्बौं नोक्सानी हुने गरी विद्युत महसुल छुट दिने प्रयास भइरहेको दावी गरे। उनले भने, राज्यको राजस्व कसैलाई छुट दिन मिल्दैन। प्रचण्डले संसदमा र लेखा समितिमा पनि यो विषय गम्भीरताका साथ उठेको बताए। सरकारले अरबौं राज्यको सम्पत्ति छुट दिने दुस्साहस नगरोस्। सरकार र लेखा समितिका सभापतिको बाटो गलत छ। उनले भने, त्यस विरुद्ध हामी सशक्त रूपमा उभिन्छौँ। सरकारले र लेखा समितिका सभापतिले गरिरहेको गतिविधिबारे जानकारी रहेको भन्दै अध्यक्ष प्रचण्डले बहुमतको आडमा जबरजस्ती गर्ने प्रयास भए दुर्भाग्य हुने चेतावनी दिएका छन्। अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभए पनि प्राप्त उपलब्धिको रक्षा गर्दै जनतालाई अझै अधिकार सम्पन्न बनाउनु पर्ने पक्षमा रहेको बताएका छन्। तर अहिलेको सरकारको प्रकृति, उनीहरूको इतिहास र प्रवृत्ति हेर्दा उनीहरू जनताको अधिकार कटौतीको पक्षमा रहेको आपत्ति जनाएको उनको भनाइ छ। हामी संविधान संशोधनको विरोधी होइनौँ, जनतालाई अझै अधिकार सम्पन्न बनाउने गरी संविधान संशोधन हुने भए समर्थन गर्छौँ। प्रचण्डले भने, संविधान सभा जारी हुँदा हामीले राखेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भए हामी संशोधनमा तयार छौँ। जनताको अधिकार कटौती गर्ने प्रयत्न भएको अवस्थामा भने सह्य नहुने भन्दै उनले सडकमा गएर त्यसको प्रतिवाद गर्ने चेतावनी दिए। सरकारमा रहेका दलहरूले के विषयमा संविधान संशोधन चाहेका हुन् भन्ने पनि स्पष्ट भइ नसकेको भन्दै उनले निर्वाचन प्रणालीलाई अझ बढी समावेशी र जनताको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा दुई पार्टी सिस्टम भन्दै प्रतिगामी बाटोमा जाने प्रयास स्वीकार्य नहुने बताए। आफू प्रधानमन्त्री हुँदा टीआरसी टुङ्गो लगाउन कार्यदल गठन भएको बताउँदै प्रचण्डले कार्यदलमा जुटेको सहमति अब समितिमा गएर फुल हाउस हुँदै पारित हुने बताए। अब त्यसबारे कुनै अवरोध नहुने उनको विश्वास छ। बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रचण्डले त्यसबारे पूरा बुझ्न नपाएको भए पनि बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुने सन्देश दिएको टिप्पणी गरे।